अब अहिले कङ्ग्रेस र एमालेको बिचमा मध्यरातमा सहमति सरकार फेर्ने बारेमा सहमति भएको छ भनेर चाहिँ मिडियाहरूमा त आइरहेको छ।
हजुर।
तर त्यसको वैधानिक प्रक्रियाको हिसाबले सरकारबाट समर्थन फिर्ता लिने, सरकारबाट बाहिरिनका लागि सरकारबाट समर्थन फिर्ता लिने खालको प्रक्रिया चाहिँ अहिलेसम्म कहीँ त्यस्तो केही देखिया छैन। त्यस कारणले गर्दाखेरि हामी कुन वेमा जाँदैछ, के गर्दैछ भन्ने कुरा प्रतीक्षाकै रूपमा हेरिरहेका छौँ। पहिलो कुरा त्यो। दोस्रो कुरा निश्चय पनि अहिले चाहिँ तपाईँको लेफ्टहरूको मेजोरिटी भएको कोलिसन गभर्मेन्टमा एमाले किन चाहिँ यदि त्यसो हो भने सरकारबाट बाहिर नै निर्णय गरेकै हो भने के कारणले किन निर्णय गर्यो भन्ने कुराको यथेष्ट कारणहरू चाहिँ पुष्टि हुन सक्ने देखिँदैन। किन त भन्दाखेरि कोलिसन चेन्ज हुनका लागि वैचारिक रूपले, नीतिगत रूपले कुनै न कुनै प्रकारका मतभेदहरू, विमतिहरू भएर चाहिँ सरकारबाट हल हुन नसक्ने खालको, यो कोलिसनबाट हल हुन नसक्ने खालको चाहिँ क्लाइमेक्समा पुगेको विषय त केही पनि देखिँदैन चाहिँ, होइन, केही पनि देखिँदैन। त्यस खालको उल्लेखनीय रूपले बहस पनि कहीँ त्यस्तो केही भएको देखिँदैन चाहिँ। अब त्यो परिस्थितिमा अब सानातिना झिना मसिना सरुवा बढुवाको कुरा हो भनेदेखि त अब यो त तपाईँको दलहरूको फरक फरक दलहरूको बिचमा मात्रै होइन, एउटै दलमा पनि त्यो परिरहेकै हुन्छ। यो त कुनै त्यस्तो मेजर विषय त होइन। त्यसैले मेजर विषयहरूको हिसाबले डेमोक्रेसीको रक्षाको सवालमा होस् या राष्ट्रियताको सवालमा होस्, यी विषयहरूमा मेजर मेजर विषयहरूमा त्यस्तो देखिँदैन चाहिँ, होइन, त्यस्तो देखिँदैन। अब खालि पछिल्लो घटनाक्रममा परिणाममा देखिएको विषय एउटा के हो त भन्दाखेरि अब सुशासन भ्रष्टाचार विरोधी अभियानमा लाग्नुपर्छ र सुशासन कायम राख्नुपर्छ भन्ने कुरा उठेको हो, होइन। यो नीति कार्यक्रममा न्यूनतम साझा नीति कार्यक्रममा नै छ र अहिले पछिल्लो समयमा बजेटको सन्दर्भमा जारी भएको नीति कार्यक्रममा पनि, सरकारको नीति कार्यक्रममा पनि छ। त्यसमा सर्वसहमतिका साथ नै अगाडि बढेको कुरा हो। अब यो सुशासन कायम राख्ने क्रममा भ्रष्टाचार विरोधी अभियानको क्रममा पछिल्लो समयमा विगत कालमा जहाँ पुगेर अधुरो थियो ती विषयहरूको सन्दर्भमा प्रक्रियागत रूपले त्यो अगाडि बढेको देखिन्छ। अगाडि बढ्दाखेरि भुटानी शरणार्थी सम्बन्धी केसमा पछिल्लो समयमा आज 3 दिन अगाडि चाहिँ दुईजना चाहिँ पात्रहरू, त्यसका अभियुक्तहरू जो फरार रहेका भनेर भनेका अभियुक्तहरू चाहिँ 2 दिन मतलब 3 दिन अगाडि पक्राउ परेको देखिन्छ। अब पक्राउ परिसकेपछि नै यो तरङ्ग बढी सुरु भएको देखिन्छ, होइन। त्यसले गर्दाखेरि ती पक्राउ परेका व्यक्तिहरूले दिने बयानमा उहाँहरूले खुलेका कुराहरूको सन्दर्भमा भ्रष्टाचारी नेटवर्कहरू कहाँ कहाँ जोडिया छ, कहाँ कहाँ जोडिया छैन, को को जोडिया छ, को को जोडिया छैन भन्ने प्रसङ्ग सन्दर्भमा केही नयाँ कुराहरू उजागर भएको रहेछ भने हामीले बुझ्ने कुरो भएन। प्रहरी अनुसन्धानबाट देखिने कुरा हो, बुझिने कुरा हो, हामीले सबै थाहा पाउने कुरो भएन। त्यो परिघटनाभन्दा अरू उल्लेखनीय रूपमा कुनै ठुलो परिघटना घटेको देखिँदैन चाहिँ एउटा त्यो। दोस्रो परिघटना चाहिँ तपाईँको शान्ति प्रक्रिया बजेट पास गरिसकेपछि शान्ति प्रक्रियाको विधेयक चाहिँ टिआरसी सम्बन्धी विधेयक चाहिँ लामो समयदेखि सदनमै विषयगत समितिमै पेन्डिङ भइरहेको अवस्था हो। विगत कालमा अगाडि बढाउनुपर्छ भनेर दलहरू बिचमा पटक पटक सहमति भए, तर त्यो बेलामा के अरे प्रतिपक्षमा एमाले भएको स्थितिमा उहाँहरूको सहमति जुट्न नसकेको कारणले गर्दाखेरि त्यो प्रक्रिया अगाडि बढेको थिएन। अब अहिले उहाँहरू सरकारमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि सहज ढङ्गले त्यो विधेयक चाहिँ प्रक्रिया अगाडि बढ्छ र बढाउनुपर्छ भनेर अस्ति 2 दिन अगाडि 3 दिन अगाडि चाहिँ टिआरसी विधेयक चाहिँ अगाडि बढाउने भन्ने चाहिँ निर्णय भएको छ।
एउटा छलफल भयो।
3 दिन चाहिँ टाइम लिएर चाहिँ एउटा कार्यदल बनाएर त्यसलाई अलि मसिनो गरी हेर्ने र चाहिँ त्यसलाई चाहिँ अलिकति फाइनल गरेर चाहिँ प्रक्रिया अगाडि बढाउने भन्ने कुरा एउटा सहमति भएको थियो। अनि यो दुईटा परिघटना बाहेक चाहिँ यो बिचमा अरू कुनै परिघटना भएको देखिँदैन। कोलिसन चेन्ज हुनुपर्ने, सरकार छोड्नुपर्ने, फेरबदल हुनुपर्ने कुनै कारण देखिँदैन। त्यस कारणले टिआरसी सम्बन्धी विषयमा टिआरसी अड्काउन खोजेको, प्रिय शान्ति सम्झौताको प्रक्रियालाई अड्काउन खोजेको, कुनै न कुनै ढङ्गले अड्काउन खोजेको हो भने त्यो कोणबाट चाहिँ सरकार फेरबदल गरेर चाहिँ यो एजेन्डालाई रिलेट गर्ने, होइन, विलम्ब गर्ने खालको चाहिँ दिशामा जान सक्छ। एउटा त्यहाँ अदृश्य अथवा चाहिँ हिडन कारण एउटा त्यो हुनसक्छ।
दोस्रो हिडन कारण चाहिँ तपाईँको भ्रष्टाचारी सम्बन्धी खास गरिकन चाहिँ भुटानी शरणार्थी सम्बन्धी केसमा छानबिन चलिरहेको अवस्था, त्यो प्रक्रिया अगाडि बढिरहेको अवस्थामा त्यसले चाहिँ कहीँ नेताहरू तानिने हो कि भन्ने प्रकारको पनि हुनसक्छ, कहीँ त्यहाँ पनि हुनसक्छ। अब अर्को कुरा, अब कतिपय केसहरू खास गरिकन यो पछिल्लो समयमा गिरिबन्धु टी लगायतका विभिन्न केसहरू पनि अब गृहमन्त्रीले कहिले कुन फाइल खोल्छु कहिले कुन फाइल खोल्छु भनेर भनिरहेको अवस्था, अब यी कुराहरूले पनि चाहिँ भ्रष्टाचारका केसहरू अलिक खुल्ने भयो के अरे भन्ने प्रकारको चाहिँ कुरा पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यी कारणहरू हुन् भने अब हिडन कारण यी चाहिँ हुनसक्छ, हैन? अन्यथा उल्लेखनीय रूपमा देखिने कारण चाहिँ त्यस्तो केही देखिँदैन।
अब प्रधानमन्त्रीले दुई नेताका बीचमा छलफल पनि भयो, प्रधानमन्त्रीले माग्नु भएन तपाईँको असन्तुष्टि के हो, मैले के सम्बोधन गर्न सकेँ भन्ने ओलीले बताउनु भएन?
त्यसो भएको हुनाले चाहिँ हैन, अब त्यो त त्यही त अब चाहिँ अब उहाँले चाहिँ तपाईँको चाहिँ असन्तुष्टिका नीतिगत कुराहरूको बारेमा उल्लेखनीय रूपमा कुरा उठेको देखिँदैन चाहिँ। सानातिना झिना मसिना सरुवा बढुवासँग जोडिएका विषयहरू बाहेक चाहिँ उल्लेखनीय रूपमा नीतिगत रूपले फरक विषय केही पनि देखिँदैन, पहिलो कुरा त्यो। अब लिडरसिपको हिसाबले खोज्ने के अरे तपाईँको चाहिँ प्रधानमन्त्री खोज्नु भएको हो भनेदेखि त चाहिँ अब यो अहिलेको कोलिसनमा उहाँहरू चाहिँ मिलेरै लिडरसिप गर्ने भन्ने कुरा चलिरहेकै छ। उहाँहरूको
पालो आउने नै थियो।
सहमतिमा जतिखेर जसले चलाउने भनेर भनेको छ त्यही अनुसार चलिरहेकै छ। लिडरसिपको क्राइसिसको विषय पनि हो भन्ने लाग्दैन चाहिँ। प्रधानमन्त्री को बन्ने र को नबन्ने भन्ने कुरा पनि अहिलेको प्रब्लम हो भन्ने देखिँदैन चाहिँ। किन भन्दा प्रधानमन्त्री खोजेकै हो भनेदेखि त अहिलेकै प्रक्रिया सहज ढङ्गले नै प्रधानमन्त्रीको पालो त उहाँको आउँदैछ चाहिँ, होइन? त्यो पनि जस्टिफाई हुने देखिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि मैले अघि नै भने कोलिसन चेन्जको चाहिँ जस्टिफाई हुन सक्ने खालको कारण चाहिँ त्यस्तो केही पनि देखिँदैन।